बक्सलाई चाहिँ दिने भनेको छ, तर अझै व्यावहारिक रूपमा चाहिँ त्यो दिन सकेको छैन। र यो चाहिँ सरकारको सबैको ध्यान आकर्षण हुन जरुरी छ। यो सबै सामाजिक इस्यु हो र यसलाई हामीले सँगै मिलेर लग्यो भने मात्रै हुन्छ। र नेपालको अलाइज जो लिडरहरू जो चाहिँ आफू एक्टिभिस्टमा लागिरहेको, एक्टिभिजममा लागेकोहरू जो छ, त्यस उनीहरूको पनि के ग्याप छ भने, जस्तै मैले एलजिबिटिआई अथवा जेन्डर इक्वालिटीको लागि काम गर्ने भनेर चाहिँ आफूलाई त्यो लिडर, अथेन्टिक लिडर, एउटा त्यो लिडरको रूपमा राख्छ, आफ्नो प्रोफाइल बनाउँछ, तर प्र्याक्टिकली व्यावहारिक रूपमा चाहिँ जेन्डर इक्वालिटी भन्छ कि महिला पछि परेको भन्ने मात्रै बुझाइछ कि। तर जेन्डर इक्वालिटी कि त तिमी महिला फेमिनिस्ट मात्रै भन, यदि तिमी जेन्डर इक्वालिटी लैङ्गिक समानताको लागि गर्छौ भने तिमी पुरुषको लागि पनि लड्नुपर्छ। यो समाजमा पुरुष पनि बलात्कार भइरहेको छ अथवा तेस्रो लिङ्गी महिला ओदर हरेक व्यक्तिहरू बलात्कार हुनसक्छ, हरेक व्यक्ति पछि परेको हुनसक्छ। कतिपय महिलाहरूले पनि पुरुषलाई बलात्कार गरिरहेको अवस्था छ। यो सुन्दा चाहिँ मान्छेहरू अचम्ममा परिरहेको हुन्छ, जुन गलत हो। यसलाई चाहिँ हामीले जो कोही व्यक्ति पनि बलात्कारमा पर्न सक्छ, जो कोही व्यक्ति पनि अन्यायमा पर्न सक्छ, घरेलु हिंसा पुरुषलाई पनि हुन्छ, महिलालाई मात्रै हुन्छ भनेर यहाँ चाहिँ महिलाको इस्युजलाई चाहिँ महिला चाहिँ पछाडि परेको, महिलाले चाहिँ दुःख पाएको, महिला चाहिँ पछाडि परेको भन्यो भने चाहिँ हाई हाई गरेर ताली पड्काउने चलन छ। तर जो पुरुष अन्यायमा पर्छ, जो आफ्नो न्याय खोज्छ भने त्यसलाई नामर्दको एउटा निशाना, एउटा ट्याग लगाइन्छ भने त्यो गलत हो। त्यही भएर हामीले यो सोचलाई बदल्नुपर्छ र चाहिँ महिला पुरुष जेन्डर इक्वालिटीको लागि काम गर्छु भनिन्छ भने भन्छ भने सबैजना यसमा चाहिँ लाग्नुपर्छ। महिला पुरुष ओदर अथवा यो भित्रको डाइभर्सिटीलाई हामीले स्वीकार्नुपर्छ भन्छु म।
यहाँ आइरहेको छ।
मेन त यो बाटो जाने यो सानो टिङ्की मिङ्की छ त, अनि यो ढोलकी के हो यो दुइटा हो नि। मेन त्यो ढोलकीले हो कि यसले हो कि?